फेरि बाराको जितपुर सिमरामा बाघले मा'न्छे खाएको छ। यो जङ्गलभित्र भर्खरै केही बेर पहिला एकजना 55 वर्षीय छेवाङ लामालाई बाघले आक्रमण गरी मृत्यु भइसकेको छ भित्र र भर्खरै प्रहरीहरू पनि जानुभएको छ। हामीले यस विषयमा बुझ्न प्रयास गरिरहेका छौँ र जङ्गल प्रवेशमा निषेध गरिएको छ अहिले हामीलाई, किनकि भर्खरैको घटना हो, बाघ यति नजिकको हुन सक्ने भनिएको छ र भर्खरै हात्तीलाई पनि त्यो बाघलाई खोज्नको लागि भित्र लगिएको छ। इलाका प्रहरी कार्यालय सिमराबाट र राष्ट्रिय प्रशासन निकुञ्जको कर्मचारीहरूको पनि भित्र उहाँहरू गइसक्नु भएको छ, आर्मीको पनि भित्र गस्ती गइसकेको छ र यो 2 हप्ताको अन्तरालमा ती बाघले 3 जनालाई मारिसकेको छ। यहाँको सरकार, यहाँको प्रदेश सरकार, स्थानीय सरकार, सङ्घको सरकार यो मुख दर्शक भएर हेरिरहेको छ। यो गम्भीर समस्या, गम्भीर विषयमा देशका जनताहरूलाई बाघले मारिरहँदा सरकार मुखदर्शक बन्नु, मौन बस्नु यो गम्भीर विषय हो। सरकारलाई जनताको ज्यानसँग यति पनि मतलब नभएको हामीले यहाँबाट महसुस गर्न सकिन्छ। बारम्बार सङ्घीय सांसद किसान श्रेष्ठले यस विषयमा आवाज उठाइरहँदा पनि सरकार यस विषयमा ध्यान दिएको छैन र निकुञ्जले पनि हालसम्म ती बाघलाई नियन्त्रण गर्न सकेको छैन। यो गम्भीर विषय हो। हामीले झन् थप यस विषयमा बुझ्न प्रयास गरिरहेका छौँ। र केही दिन पहिला मात्र जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 21 अर्थात् पथलैया अम्लेगञ्ज सडक खण्डमा एकजनालाई बाघले आक्रमण गरी मारेको थियो र केही दिन पछि नै फेरि सोही बाघले भनेर सुनिएको छ, सोही बाघले पूर्व पश्चिम राजमार्गको पथलैया स्थित रहेको 3 नम्बर पुलमा पनि एकजनालाई बाघले मारेको थियो र भर्खरै केही बेर पहिला मात्र यो जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 4मा एकजना 55 वर्षीय छेवाङ लामालाई बाघले आक्रमण गरी मारिदिएको छ। यो गम्भीर एउटा समस्या आएको छ, गम्भीर विषय हो यो। सरकारले यस विषयमा सोचिदिनु पर्ने हो, तर सरकार मौन बसिरहेको छ। हामीले यस विषयमा यहाँका स्थानीयसँग बुझ्न प्रयास गर्छौँ। घटना कति बजेको हो, को हुनुहुन्छ, उहाँको वास्तविक पहिचान के हो, कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, हामी बुझ्न प्रयास गर्छौँ। हामीले यस विषयमा यहाँका स्थानीयहरूसँग बुझ्न प्रयास गर्छौँ। खासमा यो बाघले यो 2 हप्ताको भित्रमा 3 जना मान्छे मारिसकेको अवस्था छ र पार्लियामेन्टमा पनि यसको विभिन्न विषयमा बहस भइसक्दा पनि सरकारले यस विषयमा खासै ध्यान नदिएको आरोप लागिरहेको छ।
के गरेको
र भर्खर केही बेर पहिला मात्र जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 4मा एकजना 55 वर्षीय छेवाङ लामालाई बाघले आक्रमण गरी मारिदिएको भनेर सूचना आएको छ। उहाँ को हुनुहुन्थ्यो यहाँ?
हजुर,
को हुनुहुन्थ्यो मृत्यु भएको?
छेवाङ लामा हो।
यहाँनिरको त छेवाङ लामा हो देखेको हामीले चाहिँ है।
के गर्नुहुन्थ्यो उहाँ?
अहिलेसम्म देखेको चाहिँ कस्तो भने हामी यहाँ आएको बेला हामीले देखेको चाहिँ त्यो दाइ खालि जङ्गल जाने, दाउरा ल्याउने, बेच्ने, च्याउ खोज्ने अनि बेच्ने। त्यही अब 400-500मा पाएपछि अब 1 किलो दिनको 1 किलो ल्यायो भने 500 आयो। त्यतिखेर बेच्ने ओर्ने हिँड्ने अनि सधैँ दाउरा खोज्ने। बिहान पनि चाँडै 5 बजी जाने अनि बेलुका पनि 5-6 बजी चाहिँ जङ्गलै जाने हो कि उहाँ।
ए भनेपछि जङ्गलबाटै जाने, दाउरा ल्याउने, च्याउ ल्याउने, बेच्ने अनि जीवन चलाउने।
हजुर, घरमा कोही पनि हुन्न, एउटा भाइ हुनुहुन्छ अनि एउटा भाइ र उहाँ भाइको चाहिँ भर्खर बिहे गरे
घरमा कोही हुनुहुन्थ्यो उहाँको अरू?
भाइ पनि छुट्टै बसेको छ।
छुट्टै छुट्टै खान् होइन।
त्यहीँ बस्नु भएको छ?
भाइ जङ्गलको पाले हो।
ए जङ्गलको पाले हुनुहुन्छ।
हजुर,
अनि कति बजेको घटना हो यो?
खोइ कति बजे
त्यस्तै 8, 8:30 बजे 9 बजीतिरको होला यहाँबाट जानुभएको चाहिँ उहाँ त्यतिखेरै हो।
हामी चाहिँ घाँस काट्न गएको थिएँ, हामी भेटाएको घाँस काट्ने गएको ठाउँमा।
8:30 बजीतिर जानुभयो यहाँबाट चाहिँ।
अनि कसरी थाहा पायो बाघले खायो भनेर?
अब त्यो देखे त थाहा पाइहाल्छ। उहाँ त्यत्रो तिन
यस्तो नि सर, अब घाँस काट्न जानुभयो, जाँदा जाँदा साइकलमा दुईजना जानुभयो, जाँदाखेरि ठ्याक्कै बाटामा निरी भेट्नुभयो होइन। अनि यसो हेर्दाखेरि अब यो भने चिन्नु भएन, पछाडिपट्टि घोप्टो परेको देखेर अनि अब लम्पसार पर्नु भएको, अब यो ऊ भन्ने अरू नचिन्ने भयो, अब
घोप्टो परेर बसेको थियो,
हो।
डरले उहाँ पनि कुद्नु भयो नि त।
ए
अनि कुद्दै आउँदाखेरि अनि यहाँ आएर अनि किन च्याउ भेटेर आउनुभयो बुढो भनेको, अँ तेरो बाउ बाजे च्याउ हुनु ऊ मान्छे खाएर बसेर बाघले भनेर भन्नुभयो। अनि कुद्दै आउनुभयो।
ए उहाँले हेर्नुभयो सुरुमा?
हजुर,
हामीले देखेको हो।
सुरुमै?
सुरुमा
मान्छे चाहिँ देखेँ, बाघ चाहिँ देख्नु पाएन हामीले।
ए भनेपछि बाघले मारिसकेको थियो, तपाईँहरू पछि जानुभयो अनि बाटोमा हेर्नुभयो उहाँलाई।
बाटोमा अनि गोब देख्यो, अनि हेर्दै जाँदाखेरि मान्छे रगत चुहाउँदै लगाएर रहेछ।
तातै रगत सब बगिराखेको छ अरे।
अनि उता गएर हेर्दाखेरि मान्छे रहेछ, मान्छे घोप्टो परेर बसेको थियो, हामीले चिनेनौँ। अनि आएर गाउँमा भन्दाखेरि अनि गएर यहीँ गाउँको मान्छेहरूले चिने, अनि लिएर आएर
जस्तै अब त यो त बाघ अब अस्तिसम्म अम्लेगञ्जमा आतङ्क मचायो, त्यसपछि 3 नम्बर पुलमा आतङ्क मचायो पूर्व पश्चिम राजमार्गको। अब तपाईँहरूको गाउँ बस्तीमा छिर्न थालेको छ बाघ, यसले अब कसरी नियन्त्रण गर्न सकिन्छ? सरकारसँग के तपाईँ अब के भन्न चाहनुहुन्छ? किनकि यो सदनमा पनि बारम्बार यो विषय उठेकै छ। यहाँको सङ्घीय सांसद किसान श्रेष्ठले बारम्बार यो उठाउनुपर्छ कुरा, त्यसलाई डाँट गर्नुहोस्, त्यसलाई नियन्त्रण गर्नुहोस्, तर सरकारले गरेको छैन। अब कसरी यहाँ बस्नु त गाह्रो भयो। अब
के गर्नु सर, बाख्रा।
अब सर हामीलाई त बस्नु पनि गाह्रो छ होइन। अब हामी त जङ्गल छेउमा छौँ, बाख्रा कुखुरा पनि पालेका छौँ, अब बाहिर फेरि निस्किने हामीलाई डर भयो। अब उहाँहरूले चाहिँ कसरी अब नियन्त्रण ल्याउनुहुन्छ होइन, के गर्नुहुन्छ उहाँहरूलाई पनि थाहा होला। अब मान्छे जस्तो ज्यान गइसकेपछि त हेर्नु पऱ्यो नि त, मार्नु भएन भन्नु त भएन। अब त्यहाँ समातेर राख्ने हो कि हामीलाई केही उपाय लाउनु पर्छ नि त।
जस्तै अब यो यहाँबाट थोरै भित्र गएपछि बाघले मान्छे खाएको छ र हामी यहाँ बोलिरहँदा पनि यति डर छ कि त्यो बाघ यहाँ पनि आउन सक्ने डर छ, किनकि नजिकै छ यहाँबाट मान्छे खाएको। अब जितपुर सिमरा वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 21, 22 का बासिन्दाहरू अहिले यति त्रसित छन् र खासमा फेरि अझै भन्ने हो भने वडा नम्बर 16 पनि त्रसित छ। अब यो एउटै बाघले करिब 2 महिनाको भित्रमा 5 देखि 6 जना मान्छेलाई मारिसकेको छ र 2 हप्ताभित्रमा 3 जना मान्छे मारिसकेको छ। तीज पछि जितपुर सिमरा वडा नम्बर 21मा अम्लेगञ्जमा बाघले मान्छे खायो। त्यसपछि पूर्व पश्चिम राजमार्गको 2 नम्बर 3 नम्बर पुलमा त्यही बाघले मान्छे खायो भन्ने सूचना आयो र आज त्यही बाघले जितपुर सिमरा वडा नम्बर 1मा बाघले मान्छे खायो भनेपछि यो गम्भीर भइरहँदा स्थानीय सरकार पनि यस विषयमा खासै चनाखो भएको देखिएन र प्रदेश सरकारको त यसमा केही अर्थै रहेन। उसले हालसम्म कुनै पनि किसिमको यस विषयमा कुरै नै गरेको छैन र सङ्घीय सांसदमा पनि यो विषय उठिरहँदा सरकार पनि यसमा मौन बसिरहेको छ। मान्छे मरिरहँदा सरकार मुखदर्शक भएर हेरिरहेको छ। सामाजिक सञ्जाल बन्द गर्न भने विभिन्न किसिमको मिडियाबाजी गरिरहेको छ, तर मान्छे मारिरहने बाघलाई भने सरकारले डाँड गर्न सकेको छैन, नियन्त्रण गर्न सकेको छैन। यो गम्भीर विषय हो। सरकार आफ्नै पारामा मस्त छ, व्यस्त छ, जनताको ज्यानसँग खेलवाड भइरहँदा यहाँ मतलब गरिरहेको छैन।
आँखै
उहाँहरू त्रसित हुनुहुन्छ। अब यो गाउँमा बस्न पनि अब मान्छे डराउँछन्, राति निस्किन डर छ।
हामीलाई त धेरै डर छ सर। अब यहीँनिर जङ्गल छ, अब यही बाटो छ, अब यही फुत्तै घरभित्रै छिरे पनि कसैले थाहा हुँदैन, ओल्लो पल्लो पनि थाहा हुँदैन कि। हामीलाई त धेरै गाह्रो छ कि।
अब हामीले यस विषयमा इलाका प्रहरी कार्यालय सिमराका प्रमुख प्रहरी नायब उपरीक्षक वेद जोशीसँग हामी विशेष कुराकानी गर्नेछौँ। खासमा यो घटना कति बजेको हो, को हो, पहिचान त खुलिसकेको छ, यद्यपि आधिकारिक रूपमा उहाँले नामहरू भन्नुहुनेछ, कति वर्षको हुनुहुन्थ्यो, कति बजेको घटना हो, हामी यस विषयमा बुझ्न प्रयास गर्नेछौँ।
बिहानै हामीलाई खबर प्राप्त भयो, एकजना प्रत्यक्षदर्शी जङ्गलमै घाँस काट्न गएको एकजना व्यक्तिले चाहिँ देखेर त्यहाँ यसरी यसरी बाघले मान्छे खाएको छ भन्ने कुराले उहाँले सूचना दिनुभयो। सामुदायिक वनबाट अध्यक्षज्यूले फोन गर्नुभएपछि हामीहरू तत्कालै सामुदायिक वनको टिम, सामुदायिक वनका पदाधिकारीहरू, त्यसपछि हाम्रो वार्ड नम्बर 4 को वडा अध्यक्षज्यू अनि म, मेरो टोली लगायत हामी मुभ भयौँ। तत्कालै हामीले मेयर साहबलाई पनि खबर गराएको थियौँ, मेयर साहबको टोली पनि आइपुग्नुभयो, हाम्रो नगर प्रहरी पनि आइपुग्नुभयो र संयुक्त रूपमा हामी त्यहाँ एकदम पानी परिरहेको थियो। त्यो प्रगतिशील सामुदायिक वनको बिच जङ्गलमा त्यो घटना घटेको रहेछ। त्यसपछि हामी संयुक्त टोली चाहिँ हामी पानी परिरहेको अवस्थामा गयौँ र त्यसपछि त्यो बिचमा हाम्रो डिभिजन वन कार्यालयबाट, त्यसै गरी हाम्रो के अरे उता पर्सा राष्ट्रिय निकुञ्जको टोली पनि लाई खबर गरिसकेका थियौँ। उहाँहरू आउँदा आफ्नो तयारीका साथ आउँदै गर्नु भएको बेलामा हामी गइयो। त्यसपछि घटना हेर्दाखेरि चाहिँ अब सर्टेन 500 मिटर पर चाहिँ उहाँको मृतकले प्रयोग गरेको साइकल र उहाँको त्यो साइकलमा एउटा कुटो र अलिकति जङ्गली च्याउ चाहिँ गरेको देखिन्छ, च्याउ चाहिँ बाँधेको देखिन्छ। त्यसबाट के थाहा हुन्छ भन्दाखेरि त्यो तपाईँको ती व्यक्ति चाहिँ जङ्गली च्याउ खोज्न भनेर गएको र त्यही बेलामा चाहिँ बाघको आक्रमणमा परेको देखिने त्यो खालको सम्भावना देखिन्छ। अब त्यसपछि हामीले त्यो सम्पूर्ण यसको लिगल प्रोसिडर हुन्छ कुनै पनि लासको, त्यो लासको प्रोसिडरहरू सबै घटनास्थल मुचुल्काहरू, लास जाँच मुचुल्काहरू गरेर हामीले पोस्टमार्टमको लागि अहिले हाम्रो प्रादेशिक अस्पताल कलैया पठाएको छौँ। अब थप रिपोर्टहरू, मेडिकल रिपोर्टहरू हाम्रो आएपछि पनि धेरै कुरा खुल्छ। अहिलेलाई चाहिँ वार्ड नम्बर 1 जितपुर सिमराको वार्ड नम्बर 1 बस्ने वर्ष 56को 56-58 अन्दाजी छेवाङ लामा भन्ने व्यक्ति भनेर खुलेको छ। र उहाँको चाहिँ नर्मली उहाँको ब्याकग्राउन्ड हेर्दाखेरि पनि प्रायः जसो जङ्गलतिर यस्तो यो विभिन्न च्याउहरू या फेरि अन्य सागहरू यस्तो खोज्न गइराख्ने भन्ने खालको सुनिएको छ। सम्भव त्यही क्रममै अब फेरि त्यहाँ देखिनु पनि साइकलमा च्याउ राखेको अनि एउटा कुटो पनि राखेको देख्दाखेरि उहाँ चाहिँ त्यही च्याउ खोज्ने क्रममा जानुभयो, त्यही क्रममा चाहिँ बाघको आक्रमणमा पर्नुभयो।
योभन्दा पहिला पनि 2 दिन पहिला 3 नम्बर पुलमा बाघले आक्रमण गर्यो, ठ्याक्कै 11 दिन पहिला अम्लेगञ्जमा आक्रमण गर्यो।
हजुर,
त्यही बाघ हो कि?
अब यस्तो छ, अब त्यो त ठ्याक्कै अब हामीले प्राविधिक रूपमा यस्तो कुराहरू हामीले भन्न मिलेन पनि, हामीलाई नलेज पनि हुँदैन। यस विषयमा चाहिँ तपाईँलाई जानकारी गराउनु पर्दाखेरि चाहिँ पर्सा राष्ट्रिय निकुञ्जको इनिसिएसनमा अहिले एनटिएसी भनेको राष्ट्रिय प्रकृति संरक्षण कोष चितवनबाट विज्ञ टोली, डाक्टर साहबको विज्ञ टोली चाहिँ अहिले हाम्रो उक्त क्षेत्रमा आइपुग्नु भएको छ। हिजो मात्रै आउनुभयो। हिजो अम्लेखगञ्जको एरियामा उहाँले सम्पूर्ण क्यामेरा फिटिङ गर्नेदेखि लिएर त्यसपछि त्यो डाँट गर्ने कुराहरू सँगसँगै पाडा बाँध्ने कुराहरू यो सबै कामहरू गरिसक्नु भएको छ उतापट्टि अम्लेखगञ्जको एरियामा। सोही क्रममा चाहिँ आज बिहान यताको घटना घटेपछि अहिले त्यो टोली फेरि हाम्रो यो प्रगतिशील सामुदायिक वनमा पनि उहाँहरू मुभ भइसक्नु भएको छ, उहाँ काम हुँदैछ। अब सम्भव जति सक्दो चाहिँ हामीले यहाँ चाहिँ हाम्रो जितपुर सिमराको नगर प्रमुखज्यू, त्यसै गरी हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू, हाम्रो जिल्ला प्रहरी कार्यालय बाराको प्रहरी उपरीक्षकज्यू लगायतको सम्पूर्णको स्थानीय तहको राजीज्यूहरूको सबैको इनिसिएसन चाहिँ सबैको एउटा चिन्ता चाहिँ के छ भन्दाखेरि कसरी बाघलाई हामी नियन्त्रणमा लिन सक्छौँ भन्ने नै छ। सो त्यसमा चाहिँ हाम्रो वार्डेन साहब पनि निकुञ्जको उहाँहरू सबैले मिलेर चाहिँ एउटा एक खालको समन्वयबाट चाहिँ यो बाघ नियन्त्रणको प्रयासमा चाहिँ उहाँहरू लागिराख्नु भएको छ र हिजोबाट चाहिँ एउटा खालको द्रुत गतिमा एउटा काम चाहिँ सुरु भएको छ। अब कति नतिजा कहिले निस्किन्छ के हुन्छ त्यो हेर्न बाँकी छ, तर पनि अब त्योभन्दा पनि आफ्नो तर्फबाट गर्नुपर्ने टेक्निकल टिमले जुन काम गर्नुपर्ने हुन्छ बाघ नियन्त्रण गर्नको लागि त्यो काममा चाहिँ एकदमै बृहत रूपमा लागि परेको अवस्था चाहिँ छ। र आजको घटनामा पनि त्यही नै त्यो टिम चाहिँ हाम्रो एरियामा पनि यो 4 नम्बर वडाको प्रगतिशील सामुदायिक वनमा पनि उहाँहरू इन्भल्भ हुनुभएको छ। त्यो त एकातिर यो उनीहरूले गर्नुपर्ने प्राविधिक टोलले गर्ने कामहरू पनि चलिरहेछ। यहाँहरूको मिडिया मार्फत म के पनि भन्न चाहन्छु भने विगत 2-3 महिनामा धेरैवटा 2-3 जना व्यक्तिले चाहिँ बाघको आक्रमणबाट ज्यान गुमाउनु परेको चाहिँ अवस्था सिर्जना भएको छ। यसमा हामी सबै दुःखी पनि छौँ, तर सँगसँगै हामी सबैले बुझ्नुपर्ने विषय चाहिँ के हो भने सामुदायिक वनमा होस् या निकुञ्जभित्र होस् त्यहाँ सर्टेन त्यसको नियमहरू हुन्छन्। जुनसुकै बेलामा पनि जङ्गलमा प्रवेश नगर्ने नजाने भन्ने कुराहरू छ, तर व्यक्तिहरू लुकीछिपी या फेरि आफ्नो मन लागि गइराख्नु भएको छ। यसमा त सबैले ध्यान दिनु पर्यो, ज्यानभन्दा ठुलो कुरा छैन। त्यस कारणले गर्दाखेरि च्याउ खोज्ने बाहनामा, घाँस काट्ने बाहनामा कोही न कोही जङ्गलभित्र छिरिराख्नु भएको छ, त्यो बेलामा नै आक्रमणहरू भइरहेको अवस्था देखिन्छ। त्यसैले यो जहाँ जहाँ हामीले अलरेडी भनिसकेका छौँ, अहिले त हामीले माइकिङ पनि गरिरहेको छौँ अम्लेखगञ्ज एरियामा, कोही पनि जङ्गलमा नजानु होला, यहाँ बाघको आक्रमणमा पर्न सकिन्छ, होसियार रहनु होला, बस्नु होला भनेर। सो यो भन्दा भन्दै पनि अझै पनि मान्छेहरू जङ्गलमा जान्छन्, हेलचेक्राइ गर्छन् भन्ने कुरा चाहिँ अब सबैले सिरियसली रूपमा सोचिदिनु होला। तपाईँहरू कुनै पनि बाहनामा जङ्गलमा जाने, जङ्गली बाघको आक्रमणमा पर्न सक्ने सम्भावनालाई चाहिँ एकदमै गम्भीरतापूर्वक लिइदिन हुन म अनुरोध पनि गर्न चाहन्छु।